अब एमाले र रासोपाको सरकार बन्नका लागि दौडधुप व्यापक हुनेछ। धेरै मान्छेले नपत्याउलान्। मैले जीवनमा केही गल्ती गरेको छु भने उमेर छँदै म विदेश गइनँ। तपाईँलाई म चुनौती दिन्छु, बालेन शाहलाई गएर सोध्नुहोस् झलकमान गन्धर्व को हो भनेर। हस्पिटल जानुपर्छ क्या विजयजी? तपाईँलाई मैले पछिल्लो उदाहरण, तपाईँले अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियाका धेरै साथीहरूले सुन्नुपर्छ। तपाईँ मान्नुहोस्, एकजना मान्छे बहुमत कुनै पनि दलको आउने छन्, जतिसुकै दाबी गरेर हामी 151 सिट ल्याउँछौँ भनेर स्वर्णिमजीले भने पनि स्वर्णिमजीलाई थाहा छ यो मुलुकको राजनीति उहाँले बुझेरै उहाँले विदेशको राम्रो जागिर छोडेर नेपाल आएर राजनीति किन गर्नुभयो?
भनेपछि पहिलेका राजनीतिक दलहरूसँग एक किसिमको आशा थियो, तपाईँ हामीलाई पनि थाहा छ, एकचोटि काङ्ग्रेस आएपछि देश बनाउँछ भनेर साराले काङ्ग्रेसलाई दिए, अनि त्यसपछि एमाले आयो, त्यसपछि माओवादीले त अब देश स्विजरल्यान्ड नै बनायो भने अरू अरू दलहरूलाई मान्छेहरूले टेस्ट गर्दै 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 गए। तपाईँको विचारमा अब नयाँ आएका पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन, अब यो अरू हर्कहरू भए, अनि अब यो हाम्रो रविहरू भए, यिनीहरूलाई टेस्ट गर्ने पालो मात्रै हो, हुनेवाला केही छैन हो त त्यसो भए?
आधुनिक समय अनुसारको जीवन जिउँछु भन्ने कल्पना अझै पनि गर्दै हुनुहुन्छ भने त्यो मूर्खता हो। मतपत्र छाप्न विदेशी सहयोग चाहिने अथवा भारत चाहिने, गाडी भारतले दिनुपर्ने, सुरक्षाका लागि राइफल र त्यसको गोलीगट्टा उसैले दिनुपर्ने, सुरक्षा अङ्गलाई कपडा दिनुपर्ने, हुँदा हुँदा नेता दिनुपर्ने, मन्त्री दिनुपर्ने, प्रधानमन्त्री दिनुपर्ने, स्कुललाई भवन दिनुपर्ने, स्कुलका विद्यार्थीका लागि कापी कलम उसैले दिनुपर्ने, अस्पताल भारतले दिनुपर्ने, तपाईँको चाहिँ अस्पतालमा बेड उसैले बनाइदिनु पर्ने, त्यसपछि हुँदा हुँदा एम्बुलेन्स पनि उसैले दिनुपर्ने। अनि हामीले के भन्छौँ भने हामी कुनै पनि देशको हस्तक्षेप स्वीकार गर्दैनौँ भन्छौँ क्या। सत्य कुरा त्यही हो, सत्य कुरा त्यही हो।
तर के अब साँच्चै के विकास हुँदैन त? यस्तै हो त के हुन्छ चाहिँ के त?
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Momoste.
Real estate partner.
Opal Property Group. Creating memories with you.
Himalayan Business Group, Education and Visa Services. We build your career.
नमस्कार ठाकुर बेलबासेजी।
नमस्कार हजुर, नमस्कार।
तपाईँ नेपालमा बसेर रेडियो कर्मी हुनुहुन्छ, टेलिभिजन कर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, विभिन्न क्षेत्रमा चाहिँ हात हालिरहनु भएको छ। प्लस एकदम कटाक्ष रूपमा विभिन्न राजनीतिक दलका व्यक्तिहरूलाई, विभिन्न विश्लेषकहरूलाई प्रश्न पनि सोध्नुहुन्छ गजब तरिकाले। अनि अहिले पछिल्लो समयमा नेपालको राजनीतिक परिवेश हेर्दाखेरि अब त साँच्चै विदेशमा भएका नेपालीहरू चाहिँ फर्किनुपर्ने अवस्था पो आउने हो कि, त्यस्तो विकास पो हुने हो कि भन्ने एक किसिमको माहौल चाहिँ, एक किसिमको अब चाहिँ देश खतरा बन्ने भयो भन्ने किसिमको चाहिँ विभिन्न सोसियल मिडियाहरू मार्फत आउँछ। के हो वास्तवमा, के छ नेपालको राजनीतिक परिस्थिति?
विजयजी, विषयलाई पोलिस नगरी नेपाली समाज र नेपाली नागरिकको यथार्थ र नेपालको धरातललाई प्रष्टसँग मैले भने तपाईँलाई पनि चित्त नबुझ्न सक्छ र नेपालमा बसेर राईदलो गरेकाहरूलाई झन् चित्त नबुझ्न सक्छ। बाबुआमाले कमाइदिएर रमाइलो गर्दै गरिराखेका युवा पुस्तालाई पनि चित्त नबुझ्न सक्छ। तपाईँसँग यो संवाद गर्नु पूर्व 1-1.5 घन्टा अगाडि म केही साथीहरूसँग संवाद गर्दै थिएँ अथवा हामी छलफलमा थियौँ। नेपाली राजनीतिको स्वरूप शैली बदलिएको हो कि होइन, नयाँ मान्छेहरू आइराखेका छन्, उनीहरू पुराना भन्दा फरक छन् कि छैनन् भनेर हामी 1.5 घन्टा जति रस्साकसीपूर्ण ढङ्गबाट अनौपचारिक छलफल गऱ्यौँ। त्यहाँ चाहिँ
के निस्क्यो छलफलको निष्कर्ष? साँच्चै अब नेपाली राजनीति
म भन्दैछु विजयजी, त्यहाँ चाहिँ एकजना साथीले के भन्नुभयो भने मैले जीवनमा केही गल्ती गरेको छु भने उमेर छँदै म विदेश गइनँ, मेरो जीवनको गम्भीर गल्ती त्यही हो भन्नुभयो। र मैले त्यहीँ थपेँ, तपाईँको र मेरो यो मनोग्रन्थि कसरी ठ्याक्कै मिलेको, अहिले मलाई कुनै विषयमा आत्मग्लानी छ भने म केही राम्रा देशहरू घुमेर आएँ, मलाई किन त्यो बेला राष्ट्रियताले पोल्यो र म आएपछि यो देश धानिन्छ भनेर म हुटिट्याउ बने होला। 2017मा मेरो अस्ट्रेलियाको लागि भिजा लागेको थियो, मलाई यो मुलुकको पत्रकारिताले किन अस्ट्रेलिया जान रोक्यो होला, मैले थपेँ। अब यति कुराबाट तपाईँले लख काट्नुहोस् कि नेपाल गजब हुँदैछ कि नेपाल अझ कमजोर बन्दैछ, नेपालको भविष्य झन् पछि झन् जर्जर बन्दैछ, नेपाली राजनीति झन् पछि झन् माखो साङ्लोमा जेलिँदैछ, राजनीति कता जाँदैछ, नेता कस्ता बन्दैछन् भन्ने कुराको मैले धेरै विश्लेषण गरिरहनु परेन। यो कुरा
भनेपछि त ठाकुरजी, भनेपछि त सुन्नु न, तपाईँले भनेको कुरोलाई त अब समग्रमा हेर्दाखेरि त हामीले जित्यौँ, जो हामी विदेश आयौँ हामीले जित्यौँ, देश तहस नहस अवस्थामा छ भन्ने किसिमको मुद्दा भयो होइन?
अब यही कुरालाई कतिपयले निराशावादी भाष्य तयार गर्यो ठाकुर बेलबासेले भन्लान्। मेरो भनाइ चाहिँ के छ भने केही हजार किलोमिटर बाटो पिच भयो अथवा अहिले गाउँ गाउँ बाटा गए, हस्पिटलहरू बने, स्कुल कलेजहरू पनि बने, त्यो विकास हो भनेर कसैले भन्छ भने म 1.5-2 घन्टा बहस गर्न तयार छु। हेर्नुहोस्, त्यो विकास कसका लागि भयो र कुन व्यक्तिको पहुँचका लागि भयो र सामान्य नागरिकले त्यही विकासलाई आफ्नो पहुँचसम्म लिनका लागि एक बारको जुनी पूर्ण रूपमा त्यसमै समर्पित गर्नुपर्ने स्थिति छ। भनेको नेपालमा बाटाहरू नबनेका होइनन्, बनेका छन्। निजी अस्पताल नखुलिएका होइनन्, खुलेका छन्। निजी कलेजहरू नखुलिएका होइनन्, खुलेका छन्। गाउँ गाउँ बाटा गएका छन्। तर फेरि पनि आम नागरिक जो बहुसङ्ख्यक रूपमा रहेको छ नेपालमा, त्यसका लागि ती कति कामयाबी भए, कति पहुँचमा रहे भन्ने सवाल महत्त्वपूर्ण हो। यसको अर्थ भनेको तपाईँले मेहनत गरेर नेपालमा म बस्छु र आधुनिक समय अनुसारको जीवन जिउँछु भन्ने कल्पना अझै पनि गर्दै हुनुहुन्छ भने त्यो मूर्खता हो। हेर्नुहोस्, सीमित मान्छे 5000 मान्छेले गाडी चढेका होलान्, ऐस आरामको जीवन बिताएका होलान् अथवा उनीहरूको बिजनेस फलिफाप भएको होला। ती 5000 मानिसहरू यो मुलुकको प्रतिनिधित्व गर्छन् भन्ने कुरामा म ढुक्क छैन र विश्वस्त पनि हुन्न। आम नागरिकको जीवनशैली अत्यन्तै कष्टकर छ, फेरि पनि देखिँदैन अहिले। किन देखिँदैन भने चाइनिज सामान आइराखेका छन्, ठिक छ, मान्छेले ज्याकेट किन्न सक्छ, भारतबाट दाल चामल चिनी हामीलाई चाहिने सम्पूर्ण चिज आउँछ, मान्नुहोस् अक्सिजन समेत। यसकारण मान्छे बाँचिराखेका छन्। अधिकांशका छोराछोरी विदेश छन्। अहिले तपाईँ पनि अस्ट्रेलिया हुनुहुन्छ, तपाईँका पिता माताले तपाईँले पठाएको पैसा यहाँ बडो आनन्दसँग प्रयोग गर्नुहुन्छ र खुसी जीवन बाँच्नु भएको छ। सम्झिनुहोस् विजयजी, तपाईँले पैसा नपठाउनुहोस्।
अब होइन, यो त कहिल्यै नसकिने भयो होइन ठाकुर सर, यो कहिल्यै नसकिने भयो। तपाईँको कुराबाट त यति निराशापन आयो कि अब विदेशमा बस्ने नेपालीहरूले त राम्रो गरिएछ भन्ने किसिमको कुरा तपाईँको आयो। तर के अब साँच्चै चाहिँ विकास हुँदैन त यस्तै हो त, के हुन्छ चाहिँ के त?
एकदम सत्य कुरा त्यही हो, सत्य कुरा त्यही हो। होइन, यस्तो हो, विकास हुनका लागि चेतना जागृत हुनु पर्यो। त्यो चेतना न नेपाली ना
अनि अहिले त नयाँ नयाँ पार्टीहरू आएका छन् होइन, अहिलेको नयाँको राजनीतिक परिवेशको कुरा गर्दाखेरि नयाँ नयाँ पार्टीहरू आएका छन्, अब देशैलाई चाहिँ एकदमै नयाँ तरिकाले बनाउने भन्ने कुरा गरिरहेका छन्, त्यसमा केही आशा गर्न सक्ने अवस्थाहरू छैन।
विजयजी, अहिलेको नयाँ पुस्ता जेनजी पुस्ताले मैले 20-22 वर्ष अगाडि रेडियोमा बोलेका कुरा उहाँहरूले सुन्नुभएको छैन। जो जसले सुन्नुभयो 28-29 वर्षको हुनुहुन्छ उहाँहरूले, आज पनि म त्यही भिडमा थिएँ। तपाईँसँग अघि मैले जुन उदाहरण दिएँ, रेडियोमा मलाई सुनेका साथीहरू हुनुहुँदो रहेछ। मैले भन्न खोजेको त्यति बेला 22 वर्ष अगाडि पनि मैले के भन्थेँ भने यो देश किन बनेन, किन हामीलाई बाँच्न सक्ने आधार बनाइएन, किन देश देश जस्तो बन्दैन, यो देश रौन्जेल किन देश बनिराखेको छैन र यो देश कसैले लानेवाला पनि छैन, यो ढङ्गको मैले विश्लेषण गर्थेँ अथवा आलोचनात्मक टिप्पणी रेडियोमा गर्थेँ। आज 22 वर्ष बित्यो। 22 वर्षपछि मुलुकमा मैले रेडियोमा गर्दै कुरा गर्दै गरेको समय पछिको 22 वर्षपछि मुलुकमा जेनजी आन्दोलन आयो, मुलुकमा उदाउनु भयो रवि लामिछाने, मुलुकमा उदाउनु भयो बालेन शाह। अझ रविको सन्दर्भमा त मैले जसरी दलहरूलाई गाली गर्थेँ त्यही ढङ्गबाट उहाँले गाली गरेर राजनीतिमा स्थापित हुनुभयो। अब भन्नुहोस्, 22 वर्षपछि पनि अहिलेको जेनजी पुस्ताले, अहिलेको 20-22 वर्षको युवाले म जसरी गाली गर्थेँ उसै गरी राजनीतिलाई गाली गरिराखेको छ। भनेको उसले इन्टरनेटको पहुँच पनि पाएको छ, पिच बाटो पनि पाएको छ, निजी कलेजहरू पनि देखेको छ, निजी अस्पतालहरू पनि देखेको छ। तर उसको असन्तुष्टि र 22 वर्ष अगाडिको मेरो असन्तुष्टि त एउटै रहेछ नि त। 22 वर्ष अगाडि त म पनि जेनजी थिएँ नि त, होइन? यसकारण नयाँ भनेका राजनीतिक दलहरूबाट तपाईँले कुनै पनि आश नगर्दा हुन्छ, लेखेर दिन्छु म। यो चुनाव आउँछ, सरकार बन्छ, त्यसपछि झस्याङ्ग कति बेला नेपाली नागरिक जो भरोसा गरेर बसिरहनु भएको छ कति बेला हुनुहुन्छ भने त्यसको 2 वर्ष, 1.5 वर्ष, 1 वर्ष जब सत्ता रस्साकसी सुरु हुन्छ, सरकार निर्माणको रस्साकसी सुरु हुन्छ, जब लुटतन्त्रको रस्साकसी सुरु हुन्छ, त्यसपछि हुन्छ। हेर्नुहोस्, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर लान्छु, रवि लामिछानेजी सत्तामा जानुभएको होइन। र अझ सजिलो गरी तपाईँलाई बुझाउँछु, यो मुलुकमा सबैलाई किन राजनीतिमा जानु मन लाग्छ र प्रधानमन्त्री मन्त्री हुन मन लाग्छ भन्नुहोस् त? सजिलो गरी लुट्न पाइने, सजिलो गरी ऐस आराम गर्न पाइने, सजिलो गरी आफ्नो जीवनलाई अरूको भन्दा भिन्न गर्न पाइने एउटै क्षेत्र राजनीति हो। र नेपाली त्यस्तो मनस्थिति र त्यस्तो मनोग्रन्थीबाट रोगी जात हो जो अरूभन्दा भिन्न हुन चाहन्छ। प्रगतिका कारणले होइन, ऐस आराम ठाँट बाँट अरूले भन्दा महँगो गाडी चढेको देखाउनु छ र हिलोमा त्यो गाडी लगाएर बजारेर बाटोमा हिँड्दै गरेकालाई हिलो छ्याप्नु छ। अर्को घरका मान्छेले खान पाएको छैन, उसले लङ्ग्रेज चामल खान्छ, 150 80 200 रुपियाँको किलोको भात खान्छ र उसलाई भाँडा ठटाएर देखाउनु छ। अथवा भिन्न ढङ्गको देखिनु क्रिएटिभिटीले होइन क्या, देशको प्रेमले होइन। मन्त्री हुन किन मन लाग्यो, किन बालेनजीलाई प्रधानमन्त्री हुन मन लाग्यो, किन रविजीलाई प्रधानमन्त्री हुन लाग्यो भन्नका लागि देशको चिन्ता हो, हुनका लागि उहाँ भिन्न देखिनका लागि हो। तपाईँसँग फेरि पनि मलाई अलिकति भन्न दिनुहोस् कि बालेनजीले म यो देश यसरी बनाउँछु भनेर तपाईँलाई एजेन्डा दिनुभएको छ, अस्ट्रेलियामा बसेर यो देश यस्तो बन्छ, विशेष गरी शिक्षा, स्वास्थ्य, यति दुईटा चिज कामयाबी भए पुग्छ। अस्ट्रेलियामा तपाईँ किन जानुभएको छ? स्वास्थ्य राम्रो छ, शिक्षाको क्षेत्र राम्रो छ, श्रम र रोजगार राम्रो छ, त्यही भएर जानुभयो हो नि त।
हो।
हामी कहाँ त्यही हुन्थ्यो नि, तपाईँ जानुहुन्थ्यो? तपाईँ यहाँ बिरामी हुनुहोस् न अलिकति,
त्यही त, अब अहिले त मलाई के लागिरहेछ भने नि, सुन्नु न, तपाईँलाई मैले भनिदिइहालेँ, अस्ति यहाँ हाम्रो साथीभाइहरूसँग गफ भयो, अब देश बन्ने भयो, नयाँ नयाँ नेताहरू आउने भए, अनि मैले उहाँहरूलाई भनिदिएँ, साँच्चै अहिलेका नयाँ नेताहरूको कुरा अनुसार देश बनायो भने अबको 5 वर्षमा त हामी देश फर्किनुपर्ने अवस्था हुन्छ, त्यति धेरै विकास हुन्छ, हुन सक्ला र भन्ने मलाई एउटा कन्फ्युज लागिरहेछ क्या अहिले पनि। अनि तपाईँको कुरो सुन्दाखेरि के लागिरहेछ भने फेरि
त्यो कन्फ्युजमा नबस्नुहोस् मित्र, त्यो कन्फ्युजमा नबस्नुहोस्। म एक हप्ता अगाडि मात्रै अर्घाखाँची गएर आएको हुँ। मेरो गाउँमा मात्रै मैले गनेर भ्याउने जनसङ्ख्या छ गाउँमा, सिङ्गो गाउँमा। मेरो टोलमा 7वटा घरमध्ये 3टा घरमा तालचा लागेको छ, बुझ्नुभयो नि? गाउँको अवस्था त्यो छ। यदि देशले नागरिकलाई जहाँको तहीँ रोक्न सक्थ्यो, त्यो रोक्ने ल्याकत देखाउँथ्यो, त्यो अवसर दिन्थ्यो भने मानिसहरू गाउँ किन छोड्छन्, किन देश छोड्छन्? विदेश गइसकेपछि देशको माया लाग्नु स्वाभाविक हो। तपाईँहरूलाई त्यहाँ अलिकति कमाउनु भएको छ, श्रमको मूल्य प्राप्त गर्नुभएको छ, अब देश खोज्नुहुन्छ, प्रेम खोज्नुहुन्छ, देशमा जान पाए हुन्थ्यो भन्नुहुन्छ, बाआमा यता हुनुहुन्छ, अथवा नाता सम्बन्ध कम्तीमा तपाईँ म नेपालमा छु नि त, आएपछि ठाकुर बेलवासीलाई एक कप मिठो कफी खुवाउँ भन्ने लाग्छ। ती कुराले तपाईँलाई नेपालप्रतिको प्रेम जाग्नु स्वाभाविक हो र राम्रो पनि हो। तर फेरि पनि तपाईँहरू त्यहाँ हुनुहुन्छ, यहाँको वस्तुस्थिति तपाईँले युट्युब हेरेर विश्लेषण गर्ने हो क्या, सत्य कुरा।
हो हो।
यहाँको र्याल, सिँगान, दुःख, आँसु, रोदन मैले बेहोरिरहेको छु नि त, मैले बुझ्छु नि त। र म फेरि पनि दाबीका साथ भने म आफ्नो श्रम गरेर बडो मेहनतले म काठमाडौँमा राम्रैसँग बाँचेको छु। तर मेरो चिन्ता के हो भने मेरो भवि भाव मसँगै बाँचेको कमजोर पुस्ताले के गरिराखेको छ, त्यसमा कुनै मान्छे बोलेको छ? स्कुल पढाउनका लागि आफ्नो जिन्दगी बन्धक राखेका बाबाआमाका बारेमा बोलेको छ? हस्पिटल जानुपर्छ क्या विजयजी? तपाईँलाई मैले पछिल्लो उदाहरण, तपाईँले अस्ट्रेलियामा हुनुहुन्छ, अस्ट्रेलियाका धेरै साथीहरूले सुन्नुपर्छ। मेरो पिताजी बिरामी हुनुभयो, मैले टिचिङ अस्पतालमा मैले बुवालाई लानु पर्यो, तपाईँको चाहिँ आकस्मिक कक्षमा मेरो बुवालाई राखियो। त्यहाँ चाहिँ जति बेडको सङ्ख्या थियो त्यसको 4 गुणा बढी बिरामी थिए। अब तपाईँले मलाई प्रश्न गर्नुहुन्छ कि ती बिरामी कहाँ थिए? एउटा बेडमा 4 जना मानिस थिए। एउटा बेडमा अस्पतालको बिरामी सुत्ने बेड कत्रो हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस्,
त्यो त सिङ्गल बेड हुन्छ नि।
होइन? त्यही सिङ्गल बेडमा 4 जना बिरामी थिए र मेरो पिताजी सुतेको बेडमा 2 जना बिरामीले, मेरो पिताजीले पनि त्यही दिशा पिसाब गरिरहनु भएको थियो, अर्को बिरामीले पनि त्यही दिशा पिसाब गरिरहनु भएको थियो। हालत के भयो होला? मैले अब पिताजीलाई क्याबिनमा सार्नका लागि बाध्य भएर मैले चिनजान गरेका, मैले कसलाई भने म यो नैतिकताका आधारले अलिकति विश्वासका आधारले भन्दिनँ, तर 10 जनालाई मैले सोर्स फोर्स लगाएँ। मेरो सोर्स फोर्सले राति 2 बजे मेरा पिताजीलाई क्याबिन प्राप्त भयो। अब सुन्नुहोस्, 10 बजे डक्टरले क्याबिन तयार, तपाईँको क्याबिन खाली छ भन्छ। पिताजीलाई मैले क्याबिनसम्म पुर्याउन 2 बज्यो के, 10, 11, 12, 1, 2, 4 घन्टा तैँले के गरिस् भनेर सोध्नुहोस्। क्याबिनका लागि पैसा तिर्न लाइन बसेँ। टिचिङमा गएर अहिले पनि सोध्नुहोस्, तपाईँ आज कति घन्टा लाइन बस्नुभयो औषधिको बिल तिर्न, तपाईँ आज कति घन्टा लाइन बस्नुभयो अर्को के रिपोर्ट लिन भन्नु भने कम्तीमा 4-5 घन्टा एउटा बिरामीको कुरुवा लाइन बस्छ। देश यो छ, 20-25 करोड भयो भने त्यही तपाईँको चाहिँ टिचिङको आकस्मिक कक्ष अलि राम्रो त बन्न सक्छ होला नि त। मैले माफी माग्दै मैले भन्नुपर्छ, मैले त्यो भिडियो पनि खिचेको छु। मिनबहादुर गुरुङजीले त्यो आकस्मिक कक्ष बनिदिनु भयो। उहाँले आफ्ना माता पिताको मूर्ति पनि अथवा शालिग बनाऊ त्यो पनि उहाँहरूले बनाइदिनु भएको छ। तर मैले यति धिक्कारेँ उहाँलाई, यति धिक्कारेँ कि त्यहाँको अवस्था हेर्दा, किनभने उहाँले बनाइदिएको त्यो सेवा सुविधा भनी साध्यै छैन कि त्यो शब्दमा म भन्नै सक्दैन यार। अनि तपाईँहरू अस्ट्रेलियामा बसेर देश गजब हो, अब हामी तपाईँ ग्रान्डी जानुहोस्, अब ग्रान्डीमा त ठिक छ, अथवा मेडिसिटी जानुहोस् त्यहाँ ठिक छ, तर दिनको 10,000 रुपियाँ क्याबिनको तिर्न तयार हुनु पर्यो। मेरो कमाइ कति छ र मैले पाउने तलब कस्तो अवस्थामा, हरेक कम्पनीको अवस्था, पत्रकारिताको छोडिदिनुहोस् अहिले। नेपालमा 2 लाख रुपियाँ कमन पिपुलले कसले तलब खान्छ भन्नुहोस् त, 3 लाख कसले तलब खान्छ भन्नुहोस् न। अनि हामी यहाँ बसेर नागरिकलाई के गर्यौँ, देश यस्ता बेकारका कुरा हुन्। मैले फेरि पनि दोहोऱ्याउँछु, बालेनजीले म प्रधानमन्त्री भइसकेपछि मुलुकको स्वास्थ्य अवस्था यो हुनेछ भन्नुभएको छ, शिक्षा यो हुनेछ भन्नुभएको छ, होइन, यातायात यो हुनेछ भन्नुभएको छ।
खोइ छैन, हामीले थाहा छैन। मैले तपाईँलाई सोधेँ, भन्नुभएको छ, केही एजेन्डाहरू छ त?
मलाई त थाहा छैन। तपाईँ अस्ट्रेलियामा बसिरहनु भएको छ, त्यहाँका नागरिकले अस्ट्रेलियनहरूले मतदान गर्दा त एजेन्डामाथि मतदान गर्छ नि, होइन?
हो।
हामी कहाँ चस्मामाथि मतदान गरिन्छ, कपालको स्टाइलमाथि मतदान गरिन्छ, हाँसोमाथि मतदान, अनि यो देश बन्छ। विजयजी तपाईँ त लक्की म्यान हो यार, चाँडै जानुभएछ। यो भनिरहँदा केही बुजुर्गहरूले मलाई गाली गर्नु होला कि जो यो देशमा बसेर रमाइरहनु भएको छ। मैले यही कुरा 22 वर्ष अगाडि भन्थेँ यार, आज म 50 वर्षको हुन आँटेँ, आज पनि यही भन्नुपर्ने स्थिति छ, हेर्नुहोस् त। अनि
भनेपछि पहिलेका राजनीतिक दलहरूसँग एक किसिमको आशा थियो, तपाईँ हामीलाई पनि थाहा छ, एकचोटि काङ्ग्रेस आएपछि देश बनाउँछ भनेर साराले काङ्ग्रेसलाई दिए, अनि त्यसपछि एमाले आयो, त्यसपछि माओवादीले त अब देश स्विजरल्यान्ड नै बनायो भने अरू अरू दलहरूलाई मान्छेहरूले टेस्ट गर्दै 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 गए। तपाईँको विचारमा अब नयाँ आएका पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन, अब यो अरू हर्कहरू भए, अनि अब यो हाम्रो रविहरू भए, यिनीहरूलाई टेस्ट गर्ने पालो मात्रै हो, हुनेवाला केही छैन हो त त्यसो भए?
अब यी सबै बोतल फेरिएका एउटै धाराका पानी हुन्, त्यो पनि बुझ्नुहोस्। मैले अघिदेखि मेरो जिकिर, यो मेरो कार्यक्रम कसैले हेर्नु भएछ भने उहाँहरूले बुझ्नुहोस् कि गहिरो गरी बुझ्नुहोस्। म एजेन्डाको कुरा गरिराखेको छु। मैले खोजेको नेता अहिले पनि मलाई फन्टुस भन्लान् मान्छेले, मैले खोजेको नेता कस्तो हुनु पर्यो भने नि विजयजी, नेपाललाई कृषि प्रधान देश भनिन्छ। धान, चामल, दाल, बेसार, अदुवा, लसुन, प्याज सबै बाहिरबाट आउँछ, होइन? कतिसम्म बाहिरबाट आउनु थाल्यो भने गुन्द्रुक जो चाहिँ नेपाली प्रडक्ट हो क्या, हो किन, जनै जो चाहिँ नेपालको असली पहिचान हो त्यो समेत बाहिरबाट आयो। मेरो नेता यस्तो भइदिनु पर्यो कि म बाँझो खेतबारी राख्ने छैन। बाँझो खेतबारी नराख्नका लागि गर्नु पर्यो कि किसानलाई प्रेरित गर्नु पर्यो, अर्थात् किसानको उत्पादन किनिदिनु पर्यो। त्यो पनि किसानले लागेको लागतको 4-5 गुणा बढी मूल्यमा, किनभने किसानले त व्यापार गर्नुपर्छ। तपाईँलाई म अचम्मको उदाहरण दिन्छु, मैले भोगेका कुरा गर्नुपर्छ र बल्ल रियालिटीमा पुगिन्छ के। म केही दिन अगाडि मेरो जन्म गाउँ अर्घाखाँची ढाकवाङमा मेरो घरमा मकै रहेछन्, मैले मकै बेच्न चाहेँ, बिक्री भएन, हुनेवालै छैन बिक्री, मान्छे छैनन्, कसैले पनि पशुपन्छी पालेका छैनन्, एकाध घरमा एउटा भैँसी छ। र अहिले तपाईँको चाहिँ हाइब्रिड मकै गाउँ गाउँ पुगेको छ, लोकल मकै छैन। थोरै ठाउँमा हाइब्रिड मकै दुईजना परिवारलाई पुग्ने जति पनि फल्दो रहेछ फल्यो, अलि धेरै मकै बिक्री हुँदैन। अब मैले गरेँ के भन्नुहुन्छ भने त्यो मकै 20,000 पर्थ्यो भने हात जोडेर एकजना कसैलाई हात जोडेर के प्रभु यो 10,000मा खाइदिनुहोस् न भने उहाँले मलाई ठुलो गुण लगाएर 10,000मा मकै खाइदिनु भयो, लैदिनु भयो, ठुलो गुण लगाएर। हेर्नुहोस् है, बारी बाँझा छन्, कसैले किन्नेवाला छैन उत्पादन, यस्तो छ अवस्था। यसका बारे बालेनजी, रविजी, अर्कोजी अर्कोजी चिन्तित भएको सुन्नु भएको छ? देश बन्न त पहिला प्रडक्ट, कृषि प्रधान देशमा धान यहीँ फल्नु पर्यो कि परेन? मकै यहीँ फल्नु पर्यो कि परेन? खाना चाहिँ धान मकै दाल खाएर बाँच्ने अनि धान चामलको कुरा गर्ने भन्ने हो भने यो मूर्खता मात्रै हुन्छ। आधुनिकताका नाममा भात नखाइकन खाना नखाइकन त मान्छे बाँच्दैन होला। हेर्नुहोस् एउटा यो।
बात होइन।
अब अर्को कुरा, कुनै पनि जस्तो सबै उत्पादन बाहिरबाट आउँछ। तपाईँले कतिको याद गर्नुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुरका काठ एरिया, काठ गाउँहरू अथवा मध्य सहरसम्म पनि प्रत्येक घरमा तान, कपडाका तान हुन्थे। जसरी गाउँघरमा कुखुरा पाल्ने चलन हुन्थ्यो, एउटा एक किसिमको समुदायभित्र हरेक घरमा कुखुरा हुन्थ्यो नि त, अथवा हरेक घरमा भैँसी र बाख्रा हुन्थ्यो नि त।
हो।
त्यसै गरी काठमाडौँ, ललितपुर, भक्तपुरमा तान हुन्थ्यो क्या, प्रत्येक घरमा तान हुन्थ्यो। अब अहिले त्यो तान तपाईँले भेट्न सक्नुहुन्छ? कम्तीमा ती तानहरू प्रत्येक घरमा जीवित भइरहेका भए नेपाली कपडाले यति महँगोमा अमेरिका, युरोप अथवा अन्य देशहरूमा पठाउने गरिन्थ्यो, जान्थ्यो, त्यसलाई धुलिसात पारियो। बालेनजी, रविजी, अर्कोजीले नेपालको अर्ग्यानिक कपडा फ्याक्ट्री अथवा कपडा उद्योग अथवा कपडालाई म उत्पादन गराउने छु र मैले नेपाली कपडालाई प्रोत्साहन गर्नेछु र विदेशी कपडालाई निषेध गर्छु भन्नुभयो। एकपटक जहीँ तहीँ पनि आर्थिक क्रान्तिका लागि नयाँ ढङ्गको उत्पादन गरेका छन् हरेक देशले। हेर्नुहोस्, हामी कहाँ यो भनियो भने आधुनिक अर्थतन्त्रको कुरा गर्छन्। आधुनिक अर्थतन्त्रले सबै चिज आयात गर्ने, निर्यात गर्ने केही पनि हुन्न भने अनि देश बन्छ भने के विजयजी भन्नुहोस् त?
सही कुरा हो। अब के त निराशै हुने त त्यसो भए गर्ने के त?
होइन, अब निराशा यस्तो के, निराशा भन्ने चिज चाहिँ के हो भने
होइन, अब यसले पनि देश बनाउँदैन, उसले पनि देश बनाउँदैन, चुनाव भएर पनि केही हुँदैन, यो पार्टी पनि राम्रो होइन, त्यो पार्टी पनि राम्रो होइन, बालेन पनि राम्रो होइन, हर्क पनि राम्रो भएन, केपी पनि राम्रो भएन, शेरबहादुर पनि राम्रो भएन, गगन पनि राम्रो भएन, देशै खत्तम भयो, विदेश जानेले जिते भने के देश चाहिँ अब त्यसो भए तपाईँ के गर्ने, कस्तो हुनुपर्छ अथवा गोलखाडी पठाइदिने हो कि के गर्ने हो?
होइन, कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा त मैले नेताको स्वभाव, शैली, योजना हुनु पर्यो, त्यो कसैसँग पनि छैन। यस कारण मैले बालेनसँग पनि म त्यति धेरै विश्वास राख्दिनँ। बालेनजीको काठमाडौँमा निकै एकदम वाहा वाहाई गरिएको छ, ठिक छ, उहाँको वाहावाहीमा मलाई कुनै लोभ छैन। हेर्नुहोस्, म राजनीतिको प्रतिस्पर्धामा पनि छैन, मैले त्यो ल्याकत पनि राख्दिनँ होइन। मानिसहरू किन वाहवाही गरिराखेका छन् मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन। काठमाडौँमा कर घट्यो, काठमाडौँका निजी स्कुलहरूमा शुल्क घट्यो, काठमाडौँका सरकारी स्कुल, नगर महानगरपालिका भित्रै पर्ने सरकारी अस्पतालहरूमा व्यवस्थापन बदलियो। मैले त अहिले उदाहरण दिएँ होइन, कुनै पनि परिवर्तन भएको छैन। कुनै ठाउँमा बाटोमा पुराना ब्लक निकालेर नयाँ ब्लक राखियो र फाल्चा बनाइयो, त्यो फाल्चा वार्डले बनाउने यो फेरि होइन। अब बालेनजीले मकै पोलेर काठमाडौँमा घर बनाइराखेका मान्छेलाई सडक पेटीबाट लखेटिदिनु भयो। गाडी चढेर हिँड्ने जसले गरिबको अनुहार देख्न रुचाउन उसका लागि बडो मजाको विषय भयो। तपाईँ अस्ट्रेलिया हुनुहुन्छ, अस्ट्रेलियामा बसेर नि तपाईँले हत्तपत्त गरिबी देख्न चाहनुहुन्न, सक्नुहुन्न, पाउनुहुन्न। एकपटक आधा लागेको सर्ट कम्तीमा 15 दिनसम्म फोहोर हुन्न। त्यस कारणले तपाईँलाई नि नेपालका मकै पोल्नेहरू अब मन पर्दैन होइन। तपाईँको चाहिँ फ्लेक्स बोर्ड करोडौँ करोड अरबौँ लगाको उद्योग थियो फ्लेक्स बोर्ड, र 5 लाख बढी मजदुर थिए त्यहाँ, त्यसलाई हटाइदिनु भयो। ती मजदुर अन्ततः खाडी गए। हेर्नुहोस् है, सहर सफा राख्नका लागि तपाईँले नागरिक मारेर सहर सफा राख्नुहुन्छ कि नागरिकलाई बचाएर सहर सफा राख्नुहुन्छ? मेरो प्रश्न। कोही बोलेनन् यो विषयमा, कोही बोलेनन्। तपाईँको लाखौँ मानिस खाडी गए, ती फ्लेक्स बोर्ड टाँस्दै हिँड्ने, गाँच्दै हिँड्ने मानिसहरू त जानी खाडी हो। तपाईँ जस्तो अस्ट्रेलिया त गएनन् होला बिचरा, अथवा लाखौँमा 5 जना 10 जना 100 जना गयो होलान्। तपाईँको चाहिँ सडकपेटीमा कपडा बेचेर मान्छेले आजै त्यही अघिको मैले भनेको सन्दर्भको साथीहरूसँगको डिस्कसनमा एकजना साथीले के भन्नु भने झापाबाट एकजना मानिस आउनुभयो काठमाडौँ, रत्न पार्कमा कपडा हातमा राखेर बेच्दै जानुभयो, त्यसपछि ठेला गाडीमा पुग्नुभयो, त्यसपछि पसलमा पुग्नुभयो र गङ्गाबुमा 5 तले घर बनाइदिनु भयो उहाँले।
उहाँका छोराछोरी अहिले कोही अमेरिका छन्, कोही जापान छन्, कोही नेपालमा डाक्टर छन्। भनेको राज्यले रोजगारी पनि दिएको छैन। सडकमा कपडा बेचेर एउटा मान्छेले परिवार पाल्यो, आर्थिक समृद्धि हासिल गर्यो, छोराछोरीलाई डाक्टर पढायो। हेर्नु त, अब बालेनजीले सडकमा कपडा बेच्नेलाई लखेटेपछि त्यो अवसर पनि ती मानिसहरूले गुमाए। हामीले यो हेरेका छैनौँ। मैले भनेको म बाँचेर मात्रै भएन क्या विजयजी, गरिबहरू पनि बाँच्नु पर्यो, अवसर सबैलाई दिनु पर्यो र राज्य बनाउने एलिटका लागि राज्य बनाएर हुन्छ यार, अवस्था त्यो छ। यस कारण म फेरि पनि हामीले रविजीलाई त पूर्ण रूपमा देखिसक्यौँ। हेर्नुहोस्, काङ्ग्रेस एमालेको फ्रस्ट्रेसन को त्यो आगो लगेर पोख्नु भिन्न कुरा, रविजीलाई गृहमन्त्री बनाएर देखिसक्यौँ, उहाँले गृहमन्त्री नै चाहिन्छ भनेर दावा गरेको पनि देखिसक्यौँ होइन। अब बालेनजीको हकमा पनि मैले त सूक्ष्म रूपमा उहाँले गरेका कामहरू हेरिरहँदा म सन्तुष्ट छैन। आम मानिसहरू लाखौँ मानिस सन्तुष्ट छन्। कारण के हो भने देश र विकासप्रतिको चेतना नेपाली जनमा छैन। हेर्नुहोस्, तपाईँलाई म चुनौती दिन्छु, बालेन शाहलाई गएर सोध्नुहोस् झलकमान गन्धर्व को हो भनेर, चिन्नुहुन्छ होला उहाँले। तर फेरि पनि यो देश भोलि विकासका रूपमा अमेरिकाभन्दा माथि जाओस्, मेरो जग अथवा नेपालको जग त झलकमान गन्धर्व हो नि त, हो कि भन्नुहोस् त। तर उहाँलाई सरोकार छैन कि हामी यसरी यसरी तपाईँको चाहिँ स्खलित भइराखेका छौँ कि। अनि देश उहाँ प्रधानमन्त्री बन्नु होला, ठिक छ कि भोलि के के होला, माइतीघरको बाटो अझ चौडा होला, त्यो ठुलो कुरै होइन। मेरो सरोकार, अब तपाईँलाई अर्को उदाहरण दिन्छु। बेला बखतमा नेपाल टेलिकमले यति अर्ब मुनाफा गर्यो भनेर हामी ताली पिट्छौँ, ठुल्ठुला अक्षरमा समाचार बनिन्छन्। मेरो तर्क चाहिँ के हो भने उदाहरणका लागि 14 अर्ब नेपाल टेलिकमले किन मुनाफा गर्ने, के का लागि गर्ने, कोबाट लुट्यो र उसले त्यति मुनाफा गर्यो? बिच नेपाल टेलिकमले भारत, अमेरिका, जापान, अस्ट्रेलिया अथवा चिनलाई व्यापार गरे हो र? व्यापार त नेपाली जनतालाई गर्यो र उसले 14 अरब मुनाफा गर्यो। अब त्यही तपाईँले अर्थशास्त्री हुनै परेन के, लाटो दिमागले सोध्नुहोस् कति लुटेछ नागरिकलाई भन्नुहोस् त। उसले 4 अर्ब मात्रै मुनाफा गरे हुँदैन। यो नीति कुन चाहिँ नेताले लियो? अहिले कर यसरी बढाइएको छ। नेपालीमा त बडो रमाइलो के छ भन्नुहुन्छ भने 50 रुपियाँको कर हिजो 50 तिर्दै थियौँ हामीले होइन, अहिले 500 पुर्याइएको छ। मेरो तर्क 450 एकैचोटि किन बढायो भन्ने हो कि म बौलाउँछु, तर आम मानिसहरू 500 मुला के हो र तिर्छ क्या। त्यही अस्ट्रेलियामा 50को कर 500 बनाओस् त त्यहाँ के हुन्छ भन्नुहोस् त विजयजी?
यहाँ त त्यस्तो हुँदै हुँदैन सर,
हुनै सक्दैन नि त होइन। तर यहाँ चाहिँ मन लाग्दी हुन्छ कि मन लाग्दी भइराखेको छ, कसैलाई थाहा छैन। हिजो मैले 100 रुपियाँ तिर्दै गरेको आज ठ्याक्कै 10,000 पुगेको छ भन्ने पनि कसैलाई चासो छैन कि। 10,000 ठिक छ, 10,000 लियो राज्यले, त्यो ऋण खोजेर तिर्ने हो कि, तिर्छ मान्छेले। यसकारण अब रविजी, बालेनजी, अब तपाईँले प्रश्नै सोधाया भएर उहाँहरूको नाम आयो होइन, उहाँहरूले तरक्की गर्नुहुन्छ भन्ने मैले आश किन गर्दिनँ भने उहाँहरूले यो ढङ्गका योजना ल्याउनु भएकै छैन क्या। करको विधि यो हुनेछ, नागरिकको रोजगार यो हुनेछ, सिप र शैली अनुसारको तलब यो हुनेछ। तपाईँ अहिले अस्ट्रेलिया किन जानु हो? तपाईँ बाआमा छोडेर तपाईँ जानुहुन्थ्यो र यार। यहाँ नेपालमा तपाईँले मासिक तपाईँको क्षमता अनुसार घन्टामा काम गरेर भलै भाँडा किन नमाज्ने, भाँडा माझेर घन्टामा तपाईँको चाहिँ $20 आउँछ भने तपाईँ जानुहुन्छ अस्ट्रेलिया सर? तपाईँलाई यहाँ म यति फुर्सदिलो छु कि मसँग काम छैन क्या, तपाईँसँग गफ गरिरहेको छु कि अनि साथीहरूसँग गफ। नेपालको रोजगारी भनेको फुर्सद हो, नेपालको रोजगारी भनेको गफ हो, नेपालको रोजगारी भनेको अन्टसन्ट मात्रै हो।
अब
नेपालको रोजगारी भनेको अहिले त नेताको गुलामी। म चकित पर्छु। तपाईँलाई अर्को पनि भनौँ, देश बन्दैन भने म निश्चिन्त छु, फेरि पनि तपाईँलाई तर्क दिन्छु। सुन्नुहोस्, भर्खरै मात्रै राजनीतिक दलका नेताहरूले आफ्नो उम्मेदवारीको मनोनयन दर्ता गरे। जुलुस छ के जुलुस, एउटा मान्छे
कत्रो भिड है, आमामामा कुटाकुटै थियो नि त्यो त।
कुटाकुट छ, एउटा मान्छे उम्मेदवारी दर्ता गर्न जाँदैछ, अरूले पसल बन्द गरेको छ, स्कुल पढाउन छोडेको छ, जागिर छोडेको छ। एक दिनमा हजारौँ मान्छे त्यहाँ इन्गेज हुँदा राज्यलाई कति घाटा भयो होला, परिवारलाई कति क्षति भयो होला, हामीले यो सोच्छौँ। उसले त 3 जना गएर, 2 जना प्रस्तावक र समर्थक र आफू गएर 5-7 जना गएर दर्ता गरेर आए हुँदैन। अनि बालेन र रविजीले यसलाई तोड्नु भएको छ र भने के होइन?
फुर्सदिलो छन् नि त।
फुर्सद भएर होला नि त सर, समर्थन गर्न गएको, त्यसरी पनि हेर्न सकिन्छ नि त पोजिटिभ।
त्यही त भने, त्यही त अघि भने त यो देशमा चाहिँ रोजगारी भनेकै फुर्सद हो क्या। तपाईँको रोजगारी के छ भनेर कसैले सोध्यो भने मेरो रोजगारी फुर्सद भन्दैन हो। अब तपाईँलाई अर्को अब तपाईँले अर्को सन्दर्भ, म बिहान एउटा समाचार हेर्दै थिएँ, भारतीय दूतावासले 250वटा गाडी दिएछ नेपाललाई निर्वाचनका लागि, होइन? अनि भारतीय दूतावासले गर्वका साथ गाडी दिएको कुरा उसले प्रेस विज्ञप्ति निकालेको छ, आफ्नो वेबसाइटमा राखेको छ, होइन? 5-7 करोड ल 10 करोडको लगानी गर्यो। एउटा देशले 10 करोड अनुदान दिनुहोस् केही पनि होइन, तर सामान्य, तर उसले विज्ञप्ति जारी गर्यो।
सामान्य कुरा हो।
यसको अन्तर्क्रिया के होला कल्पना गर्नुहोस्। रविजी र बालेनजीले यसलाई रोक्नुभयो? अहिले त बालेनजीले भनेको मैले बनाएको सरकार छ भन्नुहुन्छ नि त उहाँहरू, रोक्नुभयो? छैन नि त। देखिएको त्यो अनुदान हो। मतपत्र छाप्न विदेशी सहयोग चाहिने अथवा भारत चाहिने, गाडी भारतले दिनुपर्ने, सुरक्षाका लागि राइफल र त्यसको गोलीगट्टा उसैले दिनुपर्ने, सुरक्षा अङ्गलाई कपडा दिनुपर्ने, हुँदा हुँदा नेता दिनुपर्ने, मन्त्री दिनुपर्ने, प्रधानमन्त्री दिनुपर्ने, स्कुललाई भवन दिनुपर्ने, स्कुलका विद्यार्थीका लागि कापी कलम उसैले दिनुपर्ने, अस्पताल भारतले दिनुपर्ने, तपाईँको चाहिँ अस्पतालमा बेड उसैले बनाइदिनु पर्ने, त्यसपछि हुँदा हुँदा एम्बुलेन्स पनि उसैले दिनुपर्ने। अनि हामीले के भन्छौँ भने हामी कुनै पनि देशको हस्तक्षेप स्वीकार गर्दैनौँ भन्छौँ क्या। मालिक जब तपाईँ मालिककोमा काम गर्नुहुन्छ नि, तलबै पाउँदा पनि मालिक आउँदा तपाईँ जुर्क उठेर सतर्क बन्नुहुन्छ क्या। त्यो किनभने उसले तपाईँलाई किन त्यसो गर्नुहुन्छ भने उसले तपाईँलाई बचाएको छ। यसकारण अनुदानमा देश चलाएर देश बन्छ भने चुनाव जस्तो संवेदनशील विषयमाथि सबै चिज बाहिरबाट ल्याइएको छ। विद्यालय जस्तो संवेदनशील क्षेत्रमा सबै चिज बाहिर, हस्पिटलमा त्यही, अनि ठुला कुरा गरेर देश बन्छ भन्ने कुरामा विजयजी माफ गर्नुहोस्, अब म अत्यन्तै पुरातनवादी पनि हुन सक्छु, म नबुझेको पनि हुन सक्छु, म विश्वस्त छैन। देश रहन्छ, चलिरहन्छ, बाटाहरू चौडा हुन्छन्। अब गाउँघरमा मैले अघि भने बाटै बाटा छन्, मान्छे छैनन्, गर्नु चाहिँ के?
लगभग सुन्नु न, हामी लगभग अलिकति अन्त्यमा पनि आयौँ, टाइम पनि त्यस्तै छ होइन सर? म तपाईँलाई ठ्याक्कै सोध्न चाहेँ, अहिलेको एकदम जल्दो बल्झो सबै मानिसहरूको चाहिँ एक किसिमको मनमा एक किसिमको आशंका रहिरहेको, कसैको यो हुन्छ भन्ने, कसैले ऊ हुन्छ भन्ने, को होला प्रधानमन्त्री अथवा कसले जित्ला, कसको बहुमत आउला कि अथवा मिलेर चल्लान् कि के होला जस्तो लाग्छ तपाईँको विश्लेषणले के भन्छ?
विजयजी, म स्वतन्त्र पत्रकार भएको कारणले यो दल पहिलो हुन्छ, यो दल दोस्रो हुन्छ, यो दल तेस्रो हुन्छ म भन्दिनँ। किन भन्दिनँ भने मैले भनेको ठ्याक्कै ज्योतिषीय ऊ भविष्यवाणी पनि हुन्न र मैले कुनै त्यस्तो रिसर्च गरेको पनि छैन। एउटा कुरा, नेपाली जनको मनोग्रन्थि बडो विचित्रको छ कि, बडो विचित्रको, विश्लेषण गर्ने, सोच विचार गर्ने भन्ने छैन। आवेगमा चल्छ नेपाली जनमानस, हेर्नुहोस् पुरै आवेगमा। काङ्ग्रेससँग एमालेसँग रिस उठ्यो, अब बालेनजीसँग, अब बालेनजीसँग रिस उठ्छ अर्को जीसँग। यति चाँडो देवत्वकरण गरिन्छ, यति चाँडो त्यसलाई पतन गराइन्छ। तपाईँलाई एउटा दृष्टान्त दिन्छु, कुलमान घिसिङ। कुलमान घिसिङलाई जति बेला देवत्वकरण गरिँदै थियो त्यो बेला मैले रेडियोबाट कुलमान घिसिङलाई देवत्वकरण नगरौँ है, उनी एउटा कर्मचारी हुन्, अरू कर्मचारीले फटाइगिरी गरेका थिए, उनले राम्रो गरे, उनलाई जस्ट धन्यवाद दिउँ। देवता होइनन्, तलब खाएका छन्, सेवा सुविधा खाएका छन्, मस्ती गरेर उनले सेवा दिए, यति उनले इमान्दारिता देखाए। उनका होर्डिङ बोर्ड टाँसियो भने यो दुर्भाग्य हुन्छ, एउटा कर्मचारीको होर्डिङ बोर्ड टाँस्ने होइन भन्थेँ क्या म रेडियोमा। अनि मलाई कतिपय अब मलाई बाहुन देख्नेहरूले तँलाई सुँगुरको लादी खुवाइदिनुपर्छ भनेर कमेन्ट गर्थे। आज कुलमान घिसिङ कहाँ हुनुहुन्छ? नेपाली समाज कति कृतज्ञ छ हेर्नुहोस् त। देवता बनाएको कुलमान घिसिङ हराउनु भयो नि। यसै गरी भोलि बालेन र रविको अवस्था हुन्छ हेर्नुहोस् होइन।
बर्बादै हुनु नि त।
एकदमै भनेको भावावेगमा बग्ने नेपाली समाज छ। यस कारणले मैले यो र त्यो भन्दिनँ, तर अब तपाईँलाई एउटा विश्लेषण चाहिँ गर्छु। यसपछि बन्ने सरकार योभन्दा अगाडि जसरी केपी ओलीको सरकार थियो, जस्तो थियो, त्यस्तै ढङ्गको सरकार बन्नेछ। अब एमाले र रासोपाको सरकार बन्नका लागि दौडधुप व्यापक हुनेछ। धेरै मान्छेले नपत्याउलान्, अथवा एमाले र काङ्ग्रेस अथवा अरू माओवादी अरू होलान्, भनेको दोस्रो पार्टी स्किप हुने होला, पहिलो पार्टी र तेस्रो पार्टीका बिचमा रस्साकसी होला, रासोपा र काङ्ग्रेस मिल्लान् र उही कसलाई प्रधानमन्त्री बनाउने, कसलाई अर्थमन्त्री बनाउने, कसलाई स्वास्थ्य मन्त्री बनाउने, कुन चाहिँ मालदार मन्त्री छ त्यसका लागि मात्रै फेरिको समय खेर जानेछ। तपाईँ मान्नुहोस्, एकजना मान्छे बहुमत कुनै पनि दलको आउने छैन। जतिसुकै दाबी गरेर हामी 151 सिट ल्याउँछौँ भनेर स्वर्णिमजीले भने पनि स्वर्णिमजीलाई थाहा छ यो मुलुकको राजनीति उहाँले बुझेरै उहाँले विदेशको राम्रो जागिर छोडेर नेपाल आएर राजनीति किन गर्नुभयो?
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Momoste.
Real estate partner.
Opal Property Group. Creating memories with you.
Himalayan Business Group, Education and Visa Services. We build your career.